झिसमिसे बिहान नभएसम्म, छाया हराउँदै नगएसम्म, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। झिसमिसे बिहान नभएसम्म, छाया हराउँदै नगएसम्म, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। हलेलुया। म दुई मनुष्यको बारेमा, दुई मान्छेको बारेमा म कुरा गर्न तपाईँहरूको सामुन्ने आएको छु। हलेलुया। प्रिय मण्डली, तपाईँहरू जुन जुन ठाउँमा देश विदेशमा हुनुहुन्छ अनि जुन जुन ठाउँमा हुनुहुन्छ, यीशु मसीहको मण्डली अनि क्रिस्चियन छोराछोरीहरूमा अभिवादन, जय मसीह। हलेलुया। अनि आज म तपाईँहरूलाई आज यस्तो कुराहरू लिएर आएको छु प्रिय मण्डली, पुरानो मान्छे र नयाँ मान्छे। हलेलुया। आज हामी यस संसारमा यीशु मसीहमा छौँ भने, हलेलुया, यीशु मसीहमा छौँ भने हामी यस्तो मान्छे त कतै छैनौँ। हेर्नुहोस्, यो फोटो हेर्न सक्नुहुन्छ पहिलाको मेरो। हलेलुया। अनि म तपाईँहरूलाई अझै पनि देखाइदिन्छु। त्यही भएर यो फोटो अलिकति हेर्नु, मैले यहाँ फोटो घाँटीसम्मको केस। हलेलुया। अनि यो पनि हेर्न सक्नुहुन्छ। यो मैले किन काटेको भन्नुहुन्छ भने अरू अरू फोटोहरू थुप्रो थियो अब साथीहरूको त्यो कतारमा है, पिउने ओरा त्यो अब तुरा मोज मजाको नि त्यो काटेर फालेर आफ्नो फोटो राखेको। हलेलुया। त्यही भएर प्रिय मण्डली, पुरानो मनुष्य म आज तपाईँहरूलाई स्पष्ट देखाउन चाहन्छु। पुरानो मनुष्य, जब म यो मनुष्यमा थिएँ नि, जिम गर्ने, हेर्नु बडी, अब म तपाईँहरूलाई भन्छु। त्यही भएर विशेष गरी आज हाम्रो जीवनमा प्रभु यीशु मसीह चिन्नुपर्छ। प्रिय मण्डली, म तपाईँहरूलाई पुरानो मनुष्य भनेको जुन यो शरीर जस्तो, यस्तो शरीरलाई के चाहिन्छ? बडी चाहियो। त्यही भएर म तपाईँहरूलाई भन्छु, जुन यस संसारको कुरामा, आफ्नो शरीरको कुरामा रमाएर हिँड्ने अनि आफूले आफूलाई ठुलो पहिचान दिने। त्यही भएर संसारले हामीलाई के गर्छ? हामीलाई संसारले लोभ, लालच, रिस, डाई, झगडा, आफूलाई मात्र हेर्छ, आफ्नो शरीरलाई मात्र, आफ्नो फ्यामिलीलाई मात्र। अनि हामीले के गर्छौँ आज पुरानो, आज बार, अब तपाईँहरूलाई भन्छु, औँसी पूर्णिमा आज कति पनि हाम्रो एउटा संस्कारमा, जुन संस्कारबाट हामी हिन्दूबाट जन्मिएको छौँ है, मलाई यो यादहरू आउँछ क्या, आमाको सुस्तानीको साङ्गेहरू। अनि आमाले मलाई भनेको, छोरा म अब के अरे यता के फलानु ठाउँमा म जान्छु, फलानु भगवान्को पास जान्छु, फलानु ढिस्कानु भगवान्को पास जान्छु। मलाई त्यो दिनको याद आउँछ प्रिय मण्डली। अनि हुन्छ जानु, बुढेसकालमा अब धर्मकर्म गर्नुपर्छ भनेर मैले सल्लाह दिन्थेँ। जहाँ कि पुरानो मनुष्यभित्र भएपछि पुरानै स्वभाव र पुरानै संस्कार र पुरानै रीतिरिवाज। आज मैले विशेष गरी यो भिडियो किन बनाउँदैछु, तपाईँलाई छोटो बनाइदिन्छु, बुझ्नुहोस्। अहिले पनि विशेष गरी यस धरतीमा, यस पृथ्वीमा मनुष्य विश्वासी छ, यीशु मसीहलाई विश्वास गर्छ, तर त्यो पुरानो मनुष्यलाई मार्दैन। जबसम्म हृदयमा यीशु मसीहलाई राख्दैन, जबसम्म परमेश्वरलाई भित्र राख्दैन, त्यसले कहिले पनि परमेश्वरको आराधना सही गर्दैन। त्यो भएर म तपाईँहरूलाई भन्दैछु, त्यही भएर म तपाईँहरूलाई भन्दैछु, पुरानो मनुष्यलाई संसारको कुराहरू चाहिन्छ। पुरानो मनुष्यलाई शोक, मोज, मजा। म तपाईँहरूलाई यो भिडियोमा सबै कुराहरू बोल्न चाहिँदैन, तर म अझै पनि भन्छु, जब म यो पुरानो मनुष्यमा थिएँ, जब म यो पुरानो मनुष्यमा थिए। अब हेर्नु यहाँ यो अब यो पुरा यो कतारतिरको हो, हेर्नु यहाँ केसहरू। अनि हेर्नु जब म यो यहाँ हेर्नु, जब म अनि म तपाईँहरूलाई भन्दैछु त यो फोटो हेर्नु, अझै पनि म अरू पनि छन् फोटो, तर बिस्तारै म बताउँछु, समय छैन सानो भिडियोको लागि। त्यही भएर जब मनुष्य यस संसारको उसमा छ, जब परमेश्वर भित्र हुँदैन नि, म त्यो तपाईँहरूलाई भन्दैछु, आज पनि विशेष गरी मण्डलीमा पवित्र आत्मा प्रभु यीशुलाई नराखेर, थाहा छ तपाईँलाई स्वस्थानीको साङ्गेमा अनि व्रत तीर्थमा हाम्रो संस्कारमा के छ थाहा छ? पति पत्नीको बेड बिस्तारा अलग छ। आज उपवास व्रत लिन्छन् मान्छेहरूले, अनि थाहा छ तपाईँहरूलाई पति पत्नीको सम्बन्धलाई टाढा बनाउँछ। बाइबल मजाले पढ्नुहोस् त। हो, यहाँनिर आज हाम्रो नेपालमा पनि शिक्षाको कमी भएर कति मान्छेहरू यस्तो खालको विश्वासीहरूमा छ। म भन्छु तपाईँलाई, त्यहाँ मोसालाई भनेको छ चप्पल खोलेर आइज भनेर परमेश्वरले भन्नुभएको छ। जब प्रस्थानको पुस्तक पढ्न सक्नुहुन्छ, जब परमेश्वर आगोबाट ओर्लिनुहुन्छ, अनि जब इजरायलीहरूसँग परम प्रभु परमेश्वर बोल्न चाहनुहुन्छ मोसेद्वारा, होरेब पर्वतमा, त्यतिखेर पनि मान्छेलाई नुहाउनु, कपडा धुनु, अनि के भनेको छ, तिमीहरूले सवास नगर्नु। अर्थ के भनेको छ, सेक्स नगर्नु। जब परमेश्वरले स्पष्ट देखाएको छ, तर आज त्यही पुरानो स्वभावमा बाइबलमा के भन्छ, किन त्यो व्यवस्थालाई तोडियो र व्यवस्थालाई पुरा हुन पाएन, किन व्यवस्थालाई भङ्ग भयो? प्रिय मण्डली, आज छोरी मान्छेहरू महिनावारी हुन्छ, अनि तिनीहरूको विषयमा के लेखेछ बाइबलमा? आजसम्म विश्वासीहरूमा त्यही रीतिरिवाज छ। मैले भन्न खोजेको कारण थियो, त्यही भएर पुरानो मान्छेलाई मारेर यीशु मसीहलाई भित्र्याउनुहोस्। यीशु मसीह के हुनुहुन्छ म अब तपाईँहरूलाई भनिदिन्छु। यीशु मसीह के हुनुहुन्छ? यीशु मसीह आत्मा हुनुहुन्छ। पहिलो प्रथम तपाईँहरूले जान्नुपर्ने कुरा, यीशु मसीह मरियम मदम मेरिमको पेटमा आउनुभयो। दोस्रो अर्थ तपाईँहरूले जान्नुपर्ने कुरा, प्रभु यीशु मसीह तपाईँभित्र बस्न चाहनुहुन्छ। जति तपाईँ उपास बस्नुहुन्छ अनि तपाईँको पति र पत्नीको सम्बन्धमा रमाउनुहुन्छ, पति र पत्नीको शारीरिक सम्बन्धमा रमाउनुहुन्छ, त्यति परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुन्छ र श्राप तोड्नुहुन्छ। जुन पुरानो मनुष्यबाट आएको श्राप छ, जुन बाउ बाजेबाट, जुन बराजुबाट, जुन हजुरबा जिजू, जुन अदनको बगैँचाबाट आदम र हावाबाट आएको श्राप छ, त्यो नसम्झिनुहोस्। तेरो फेरि बाउ र आमा, हजुरबा हजुरआमा, बाउ बाजे, यो नसम्झिनुहोस्। जुन यस संसारमा अदनको बगैँचाबाट आदम र हावा बाहिर निक्ले अनि त्यहाँ पाप उत्पन्न गरायो शैतानले। अनि त्यहाँदेखि जुन कैनले, मैले तपाईँलाई यो भनिदिन्छु, आज स्पष्टकरण गरिदिन्छु, हाबिलको खुन बग्यो, त्यहाँबाट मनुष्यको जीवनमा पाप बढ्यो। तपाईँभित्र विश्वासी हुनुहुन्छ, तपाईँभित्र त्यो भावना, त्यो लोभ लालच, तपाईँलाई म भन्छु एउटा वचन छ प्रकाशको पुस्तकमा, म तपाईँलाई भन्छु, 21को 27मा रहेछ, 27मा, तर थुमाका जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन। कुनै यहाँ हेर्नु के भनेछ, झुट बोल्ने, अब हेर्नु कुनै पनि अशुद्ध काम, घृणित कुराहरू, कुनै पनि जुन तपाईँ यीशु मसीहलाई विश्वास गर्नुहुन्छ, परमेश्वर ज्योति हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ। जब पवित्र आत्मालाई तपाईँ लिनुहुन्छ, तपाईँ उपास बस्नुहुन्छ नि, तपाईँले केही बार्नु पर्दैन। तपाईँले जब बार्नुहुन्छ नि, आज थाहा छ तपाईँ, आज दासहरूले, भविष्यवक्ताहरूले कति छन्, मैले भर्खरै पनि सुनेको छु, आज पुरा उपास बस्छन्, तर श्रीमतीको रहस्यहरू, श्रीमतीको कुराहरू बुझ्न नसकेर घर भण्डाफोर बनाइदिएको छ शैतानले। प्रिय मण्डली, म तपाईँहरूलाई के भन्छु भने आज नयाँ मनुष्यलाई राखेर हिँडेपछि केही बाहराना हुँदैन। म त्यो कुराहरू भन्दैछु। हालेलुया। तपाईँले नयाँ मनुष्य राख्ने ठाउँमा पुरानो मनुष्य राख्नु हुँदैन। पुरानो मनुष्य, अझै म तपाईँहरूलाई स्पष्ट होस् भनेर भन्छु, सलमान खान जस्तो यो पुरानो मनुष्यको सोख हो। अनि हाम्रो राजेश हमाल जस्तो यहाँ हेर्नु, केस राम्रोसँगले हेरिदिनुहोस्, यो राजेश हमालको जस्तो केस, यो पुरानो मनुष्यको यो शरीरको सोख हो। केस लामो बनाउनु, मजाले बढी गर्नु। त्यही भएर पुरानो सलमान खानलाई र अहिलेको सलमान खानलाई हेर्नुहोस्, अहिले हेरिहाल्नुहोस्, पुरानो यो शरीर, यो पुरानो शरीरलाई के चाहिन्छ थाहा छ तपाईँलाई? मोज मजा, यस संसारको जुन कुरो परमेश्वरको नजरमा असल छैन त्यो कुरो चाहिँ यो पुरानो शरीरलाई चाहिन्छ, पुरानो मनुष्यलाई चाहिन्छ। जब तपाईँ पवित्र आत्मामा हुनुहुन्छ भने, जब यीशु मसीह भित्र आउनुहुन्छ भने, आज धेरै मण्डलीले नबुझेर यीशुलाई राख्ने ठाउँमा, थाहा छ तपाईँलाई, बाइबल मजाले पढ्नुहोस् त, यीशु कहाँ हुनुहुँदो रहेछ, पुरानो नियममा के भनेको छ, म त्यो भन्छु। पुरानो नियममा सन्दुकमा, पुरानो नियममा परमेश्वर हिँड्दाखेरि खराब काम गर्नेहरू मर्थे। गन्तीको पुस्तकमा हेर्नुहोस्, इजरायलीहरू खराब बोलेर मोसा र हारुनसँग कति मान्छेहरू नष्ट भए। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, जब पवित्र परमेश्वर हिँड्नुहुन्थ्यो, जब न्यायकर्ताको पुस्तकमा तपाईँले हेर्न सक्नुहुन्छ, सिम्सोनसम्म पवित्र आत्मा आउनुहुन्थ्यो। जब सिम्सोनले त्यो शक्ति पाउँथ्यो, जब पवित्र आत्मा जानुहुन्थ्यो, सिम्सोन एउटा के भन्छ हावा बिनाको टायर जस्तो कमजोरी हुन्थ्यो। जब पवित्र आत्मा आएपछि मस्त हुन्थ्यो। त्यही भएर प्रभु यीशु मसीहले तपाईँ र हाम्रो जीवनमा के चाहनुहुन्छ आज तपाईँलाई थाहा छ? विशेष गरी शिक्षा कमजोर भइदिएर पुरानो मनुष्यको अर्थ म तपाईँलाई खोलिदिन्छु। आज हाम्रो जातिहरूमा आज परमेश्वरलाई दिने भाग, परमेश्वरलाई स्थान, परमेश्वरलाई आदर गर्न नजानेर आज मण्डलीमा शैतानले आक्रमण गरेको छ, व्यभिचारको आत्माले आक्रमण गरेको छ। विशेष गरी म तपाईँहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, हाम्रो प्रभु खानामा, लाउनमा, छाछुतमा हुनुहुन्न। आज तपाईँ र हामी आराधना गर्नुपर्छ। असल आराधना छ भने पवित्र आत्मा हुनुहुन्छ नि, पवित्र आत्मा सिकाउनुहुन्छ। प्रिय मण्डली, कुनै हातले बनाएको कुरामा आराधना छैन, बाइबलमा स्पष्ट लेखेको छ। अनि तपाईँको लाउने र खानेमा आराधना छैन, तपाईँको जात र धर्ममा आराधना छैन, तपाईँको रङ र रूपमा आराधना छैन, तपाईँको पढाइमा आराधना छैन। तपाईँ धनी करोडपति हुनुहुन्छ, राजाको या यस देशको राजा हुनुहुन्छ, तपाईँसँग स्वर्गसम्म जोडिने धन सम्पत्ति छ। नबुकदनेसर राजालाई जस्तो परमेश्वरले एकदम बनाएर नबुकदनेसर राजाले नजानेर, तपाईँलाई थाहा छ, बाइबल पढ्नुहोस् त, जनावरको घाँस खुवाउने बनाइदिएको छ। त्यही भएर जुन पुरानो मनुष्यलाई फ्याँक्न जान्नुहोस्। आज विश्वासीहरूले विशेष गरी उपास बस्दाखेरि, अनि कति मान्छेहरूले उपास बस्दाखेरि पति र पत्नीको सम्बन्धलाई टाढा बनाउँदो रहेछन्। विशेष गरी मलाई यसमा धेरै प्रकाश छ, तर सानो भिडियोबाट तपाईँहरूले जान्नुहोस्, जुन बेला तपाईँ र पति र पत्नीको भेट विस्तार र सम्बन्ध टाढा हुन्छ नि, त्यतिखेर याद गर्नुहोस्, लुसिफर सँगै छ, पवित्र आत्मा सँगै हुनुहुन्छ। यति तपाईँको दिमागमा, तपाईँको के भन्छ मनमा यस्तो कुराहरू छ कि म पापबाट निक्ले अनि म क्रिस्चियन हुँ, मलाई शैतानले केही गर्दैन। विशेष गरी आज मण्डली कमजोर हुनको कारण त्यहाँ हो। शैतान हर पल विश्वासीसँग हुन्छ, शैतान कहीँ हुँदैन। अर्को कुरो, शैतानले हमेसै पाप गर्न सिकाउँछ। अर्को कुरो, परमेश्वरले के भन्नुभएको छ यस धरतीमा आएर यीशु मसीहले, अनि शैतान किन हुँदैन? उत्पत्तिको 4:7 गएर पढ्नुहोस् त, कैनलाई परमप्रभु परमेश्वरले के भन्नुभयो? पाप तेरो ढोकामा ढुकेर बस्छ, पापमा मृत्यु छ, पापमा शराब छ, पापमा छल छ, लुट छ, झुटो व्यवहार छ। पापले केही छिनाउँदैन, पापमा नशा छ। जब मान्छे रक्सीको नशा खान्छ नि, कति मान्छेहरू बिग्रेको छ तपाईँलाई थाहा छ? कतिले छोरी भनेको छैन, कतिले दिदी बहिनी भनेको छैन। त्यही भएर परमप्रभु परमेश्वरले यी खराब कुराहरूबाट, यी पुरानो मनुष्यहरूबाट त बाहिर निक्ली। यीशुले यही चाहनुहुन्छ, मेरो पास आइज, म यस संसारको ज्योति हुँ, म आत्मा हुँ। जुन व्यक्ति यीशुलाई लिएर असल आराधना गर्छ, प्रिय मण्डली, तपाईँले आज थाहा छ मण्डलीहरूमा पनि कस्तो छ भने, मण्डली भनेको चर्च भनेको बुझेको छैन। आज एउटा मन्दिरलाई संसारले स्थान दिए जस्तो हिजो हाम्रो आमाले, बाउले, हाम्रो पुर्खाहरूले जो स्थान दिए, घरमा माटा ढुङ्गाको मन्दिर बनाएर, सुन चाँदीका मूर्ति बनाएर, आज त्यस्तै आराधना गरिरहेछन् विश्वासीहरूमा। आज तपाईँ र हामी हो मण्डली, तपाईँ र हामी हो पुजारी। जुन एउटा भवन बनाएको छ त्यहाँलाई स्थान दिन्छन् मान्छेले नबुझेर। बाइबल पढ्नुहोस्, त्यहाँनिर पुतवेदमा अरे, वेदीमा अरे जुत्ता लाएर जानुहुन्न, अनि जस्तो तस्तो कपडा लाएर जानुहुन्न अरे, अनि हरेक किसिमको। ओ जान्नुहोस्, त्यो समय छैन अब। परमप्रभु परमेश्वर कहाँ कसरी आउनुभयो तपाईँलाई थाहा छ नि? यीशु मसीह यस धरतीमा मनुष्य भएर आउनुभयो। यीशु मसीह एउटा कन्या केटीको, जुन मलाई त लाग्छ त्यो केटी जुन के अरे मरियम सायद त्यो एमसी पनि भएको थिएन होला, महिनामारी पनि भएको थिएन होला जब ऊ कन्या एकदम। तर आज बाइबलले के भन्छ, उहाँ आइमाईको एउटा केटीको गर्भबाट आउनुभयो, परमेश्वरको शक्तिद्वारा, पवित्र आत्माको शक्तिद्वारा उहाँ धर्मीहरूको बीचमा जन्मिनुभयो। अनि उहाँले के भन्नुभयो? म तिमीहरूसँग बस्न चाहन्छु। हालेलुया। उहाँले स्वर्ग छोड्नुभयो। पहिला सोलोमन राजाद्वारा दाउद राजालाई परमप्रभु परमेश्वरले भनेको थियो, तैँले मेरो मन्दिरको सामानहरू जुटाउने छस् र तेरो छोरो सोलोमनले बनाउने छ। आज तपाईँलाई यो कुरो पनि थाहा छैन मन्दिर के हो, अनि पवित्र आत्माको मन्दिर किन भन्नुभयो? तिमीहरू पवित्र आत्माको मन्दिर हो किन भन्नुभयो? आज ध्यान दिएर सुन्नुहोस्, तपाईँको पुतवेदमा, तपाईँको वेदीमा जुत्ता लगाएर तपाईँको वेदीमा, अनि एउटा कुरो शुक्रबार, शनिबार, आइतबार, तपाईँलाई एउटा कुरो स्पष्टकरण गर्छु। जुन बेला शुक्रबार, शनिबार, आइतबार हुन्थ्यो नि, त्यो बेला पति र पत्नी एक ठाउँमा बसेर आराधना गर्नुहोस् त, कस्तो अभिषेक उत्रिँदो रहेछ। त्यही भएर परमेश्वरले पति र पत्नीलाई त्यो जोडी बनाइदिएको छ आदम र हावादेखि। त्यही भएर यीशु मसीहले भन्नुभएको छ, तैँले सोचिस् भने पाप हो, जुन तेरो श्रीमती छ त्यसमा तैँले सन्तोष रह, त्यो यस पृथ्वीमा तेरो हो। अरे तपाईँ जान्नुहोस्, पति र पत्नी आज मण्डलीहरूले के भन्छन्, पति र पत्नी आराधनामा अथवा उपासको टाइममा अथवा शनिबार अथवा आइतबार अथवा शुक्रबार सवास गर्नु हुँदैन, मतलब सुत्नु हुँदैन। नेपाली भाषामा म तपाईँहरूले बुझ्नुपर्छ यो कुराहरू। जुन दिन तपाईँहरूलाई बाइबलमा कहाँ त्यसरी भनेको छ, त्यही भएर आज तपाईँलाई थाहा छ कतिको घर बिग्रिरहेको छ। मैले कतिलाई शिक्षा दिँदैछु। आज मैले यति दिन उपास बसेँ, आज मैले यति दिन के अरे उपास बसेँ म। अनि मैले एउटा छोरी छ, मैले यति दिन उपास बसेँ, अनि मेरो श्रीमतीसँग बोल्नु भएछ। मैले त्यो बोल्ने बित्तिकै मेरो श्रीमतीलाई भने यसरी यसरी सिकाऊ, हुँदैन त्यो। पर बाइबलले के भनेको छ, हाम्रो करम पति र पत्नी एउटै भनेको छ, एउटै। ओ जिजस। त्यही भएर शैतानलाई अधिकार नदिनुहोस्। शैतान तपाईँसँगै हुन्छ। त यो जुन पनि शैतानबाट आएको समस्याहरू छ, यो शैतानबाट आएको यो समस्याहरू तपाईँ र हामीलाई जन्माउने बाबुआमाबाट आएको होइन। तपाईँलाई थाहा छ यीशु किन आउनुभयो? मोसा पहिलाका दास र भविष्यवक्ता कस्ता थिए, तर पनि यूहन्नाको पुस्तकमा के भनेछ, म असल गोठालो।
यीशु किन आउनुभयो? विशेष गरी तपाईँले आज यो दिनमा, यो समयमा यो कुराहरू स्पष्ट थाहा पाउनुपर्छ प्रिय मण्डली। त्यही नथाहा पाएर तपाईँको उपास, तपाईँको आराधना सही भएको छैन। 40 दिन उपास बस्नुहुन्छ, 100 दिन उपास बस्नुहुन्छ, तर थाहा छ तपाईँहरू आफ्नो परिवारमा नियमले चल्नु हुँदैछ। बाइबलमा भनेको छ पति र पत्नीको सम्बन्धमा पनि मनमा राखेर राख्यो भने व्यभिचार भनेको छ। होस पुऱ्याउनुहोस्। म यी कुराहरू खोलेर तपाईँलाई एक दिन जुन बेला मलाई परमेश्वरले अझै त्यो कुराहरू देखाउनुहुन्छ नि, म स्पष्ट बोलिदिन्छु। थाहा छ तपाईँलाई यस्ता यी त मान्छेले नि आज भन्छन्, अरे जुन पुरानो मान्छेलाई निकाल्नुहोस्, पुरानो स्वभावलाई निकाल्नुहोस्, पवित्र आत्मा के हुनुहुन्छ, पवित्र आत्मा येशू के हुनुहुन्छ त्यो जान्नुहोस्। म तपाईँलाई अब त्यो कुराहरू म भनिदिन्छु। प्रभु येशूले यहाँ यसरी भन्नुभयो, यूहन्नाको 1 तपाईँले 4 पढ्न सक्नुहुन्छ, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। अनि 5 पढ्न सक्नुहुन्छ, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकारमा त्यसमाथि विजय, अन्धकार त्यसमाथि कहिले विजय भएको छैन। हालेलुया। 4 अझै पढ्नु, अझै स्पष्ट जान्नुहोस्, उहाँ जीवन थियो, उहाँमा यीशुमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। हालेलुया। यूहन्नाको पुरा पुस्तक पढ्नुहोस् प्रिय मण्डली। म तपाईँहरूलाई यो कुराहरू भन्छु। अनि तपाईँहरूलाई म अर्को कुरा मोतीको 5 पनि म 5:14 यहाँ किन यीशुले यसो भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ। हालेलुया। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। किन यसरी भन्नुभयो? किन यसरी भन्नुभयो? तपाईँहरू पढ्नुहोस् न यो वचनहरू। अनि अर्को कुरो यूहन्नामा किन परमप्रभु परमेश्वरले म आत्मा हुँ भनेर भन्नुभयो? अनि मेरो आराधना गर्ने आराधकहरू आत्मा र सत्यताको आराधना हुनुपर्छ। हालेलुया। त्यही भएर बाइबल पढ्नुहोस्, हेर्नुहोस् यहाँ यी बाइबलहरू कति राखिदिएछ छ। धेरै म सोकिलो। जुन दिन मैले यीशु मसीहलाई पाएँ, म हरपल यीशुमा जोडिन चाहन्छु। तर मैले यो कुराहरू तपाईँको सामने प्रकट गर्न चाहन्छु। मेरो बाउ आमाबाट पाप परेर म आएको होइन। जुन पाप, जुन त्यो मनुष्य छ, त्यो अदनको बगैँचामा आदम र हावालाई छल गरेर पछ्याएर आएको छ। त्यो विवेकबाट, त्यो पुरानो मनुष्यबाट निक्लिनलाई हामीले यीशुलाई नजिक राख्नुपर्छ, यीशुलाई भित्र राख्नुपर्छ। प्रिय मण्डली, विशेष गरी आत्मा र सत्यताको आराधना चाहिन्छ हाम्रो जीवनमा। मोतीको 22:37 तपाईँले हेर्न सक्नुहुन्छ, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदय र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। हालेलुया। त्यहाँदेखि उता आफै पढ्नुहोस्। हालेलुया। म तपाईँहरूलाई के भन्न चाहँदैछु, किनकि भिडियो बहुत ठुलो हुन्छ, तर तपाईँहरूको समझ जुन बेला तपाईँलाई यीशुले प्रेम गर्नुहुन्छ, जुन बेला पुरानो संस्कारबाट, पुरानो मनुष्यबाट, पुरानो रीतिरिवाजबाट जुन मनुष्यले तपाईँलाई नर्कमा लाँदैछ, जुन वस्तुले, जुन चिजले तपाईँलाई नर्कमा लाँदैछ, दुःख यातनामा, कष्टमा, मुस्किलमा, रोगमा, बिमारमा, श्रापमा, त्यो मनुष्यलाई छोडेर तपाईँले यीशुलाई पक्रिनुपर्छ। प्रिय मण्डली, म विश्वासी छु, मैले बत्तिसमा लिएँ, मैले आराधना, त्यो सम्बन्ध छैन। तपाईँले बत्तिसमा लिनुभयो भने पवित्र आत्माले भरिनुपर्छ। तपाईँले यहाँनिर लुकाको, सायद लुकामा होला, लुकाको तपाईँले 4 गएर हेर्नु त, यीशु पवित्र आत्माले परिपूर्ण भएर यर्दनमा फर्कनु भयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो। हालेलुया। यीशु यहाँ के भन्छ, यीशु पवित्र आत्माले परिपूर्ण भएर, किनकि उहाँ शरीरमा हुनुभएको थियो, त्यही भएर शरीरको भाषाले पुरानो मनुष्यले परमेश्वरलाई पनि सताइराखेको थियो।
त्यही भएर धेरै समस्याहरू झेल्नु पर्यो तपाईँ र मेरो लागि, तपाईँ र मेरो उद्धारको लागि धेरै समस्याहरू झेल्नुभयो प्रिय मण्डली। त्यही भएर आज तपाईँहरू किन जान्नुहुन्न? जुन आत्मा परमेश्वर हुनुहुन्छ, जुन आत्मा सत्यता छ, आज तपाईँहरू उपास बस्नुहुन्छ आफ्नो घरमा। म विशेष गरी यो भिडियो मार्फत तपाईँहरूलाई भन्छु, तपाईँहरूको मण्डलीमा शिक्षा छैन भने बाइबल पढ्नुहोस्। परमेश्वर तपाईँभित्र हुनुहुन्छ, परमेश्वरलाई राख्न सिक्नुहोस्। तपाईँको शरीरको, मलाई तपाईँलाई मैले यो कति ठाउँमा म भन्छु, म बाथरुममा जाँदाखेरि, टोयलेटमा जाँदाखेरि किन परमेश्वरले बताउनुहुन्छ? तर पुरानो मनुष्यको नियम कस्तो छ? स्वस्थानीको साङ्गे लियो भने, व्रत तीर्थ लियो भने श्रीमती भेटमा आउनु हुँदैन। त्यो पुरानो मनुष्यको नियम हो। जब पुरानो मनुष्यलाई तपाईँले निकाल्नुहुन्छ, यीशु मसीहलाई राख्नुहुन्छ, श्रीमतीलाई काखमा राखेर हिँड्न सिक्नुहोस्। त्यहाँ तपाईँहरूको आशिष छ। तपाईँहरू उपवास बस्दा झन् पति पत्नी खुसी रमाउनुहोस्। श्रीमतीलाई I love you भन्नुहोस्, श्रीमतीले श्रीमानलाई I love you भन्नुहोस्। तपाईँहरूको प्रेम त्यहाँ दह्रो हुन्छ शत्रुले। त्यही भएर मैले धेरै मण्डलीमा जब तपाईँहरू निन्द्राले छोड्छ, ध्यान दिएर सुन्नुहोस्, जब त बेड बिस्तार आफ्नो रुममा जहाँ पति पत्नी सुत्छौँ, जब निन्द्राले छोड्छ हलेलुया भए भन्नुभयो भने शैतान बेडको छेउमा हुन्छ। जब तपाईँको प्लान त्यो कोठाभित्र हुन्छ, जब हलेलुया भनेपछि बाहिर निक्लिन्छ। त्यही भएर परमेश्वरको आराधना र स्तुतिलाई चिन्नुहोस्। परमेश्वर के हुनुहुन्छ? तपाईँ भित्र परमेश्वर हुनुहुन्छ। तपाईँको शरीरमा, तपाईँको शरीरले श्रीमती र श्रीमान नभई नहुने सृष्टि हो। अर्को कुरो तपाईँलाई म ध्यान दिन्छु। त्यही भएर यी भिडियोहरू म तपाईँहरूलाई जान्नुहोस् भनेर म बनाइदिँदैछु, किनकि आज धेरै मान्छेहरूले विश्वास गरेर असल धेरै दासहरूमा मैले धेरै ठाउँमा ओ यस्तो उस्तो मैले अब म त्यो भिडियोहरू बनाइदिन्छु अनि भिजल अनलाइन टिभीमा जोडिएर हेर्नुहोस् कहाँ भनेको छ, बाइबलमा कहाँ भनेको छ। अनि बाइबलमा ज्योतिको सन्तान, अब लुकाको पुस्तकमा तपाईँले गएर हेर्न सक्नुहुन्छ 2:32 तिर। अनि अर्को कुरो, जुन दिन यीशु मसीह आउनुभयो तपाईँभित्र बस्नलाई, त्यो ध्यान दिनुहोस् तपाईँले। जुन दिन यीशु मसीह यस धरतीमा आउनुभयो, सुन्नु, सन्दुकको अन्त भयो अनि पुरानो व्यवस्थाको अन्त भयो, जुन यीशु मसीह व्यवस्था, कलवरी क्रुसको व्यवस्था। अनि अर्को कुरो म तपाईँलाई भन्छु, मोतीको पुस्तक 26 को तपाईँले 28 गएर हेर्नुहोस्। 28मा यो यस्तो कुरो लेखेको छ, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइएको छ। अर्को कुरो म तपाईँहरूलाई भन्छु, के भनेको छ, जुन रगत हाम्रो लागि बगाउनु भयो, जुन प्राण हाम्रो लागि सुम्पिनु भयो, यीशु मसीह हामीभित्र आउनुभएको छ। आज खाने र पिउने वस्तु भएर तपाईँलाई म भन्छु, त्यही भएर यीशुलाई लिएको तपाईँको शरीर छ भने, पवित्र आत्माको तपाईँ मन्दिर हो भने ध्यान दिनुहोस्। अर्को कुरो यूहन्नाको पुस्तकमा 6:56 अनि त्यहाँनिर यस्तो कुराहरू लेखेको छ, मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ। म तपाईँलाई एक एक गुणबाट यो वचनद्वारा सम्झाउन चाहन्छु, तर पनि समय नभइदिएकोले रहन्छ र म त्यसमा रहन्छु। जुन परमप्रभु के भन्नुभयो, मलाई खाने र मलाई पिउने ममा रहन्छ। अझै हेर्नु न, 63 6 7 63मा पनि जीवन दिनुहुने आत्मा हुनुहुन्छ। हाम्रो जिन्दगी दिनुहुने परमेश्वरको आत्मा हुनुहुन्छ, आत्मा हुनुहुन्छ। अब तपाईँलाई भन्छु, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुनुहुन्छ। हालेलुया। त्यही भएर बाइबलमा स्पष्ट लेखेको छ, यूहन्नाको 1 सुसमाचार यूहन्नाको 1:16 पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। हालेलुया। 17मा एकचोटि पढिदिन्छु यहाँ, किनभने व्यवस्था मोशाद्वारा थियो, अनुग्रह र सत्यता चाहिँ यीशु ख्रीष्टद्वारा आए। हालेलुया, हालेलुया। व्यवस्था चाहिँ कहाँबाट थियो त? मोशाबाट थियो। तर जुन अनुग्रह र सत्यता, अनि यहाँनिर के भनेको छ, उहाँका अनुग्रह पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। हालेलुया। प्रिय मण्डली, आज हामी एकदम होस पुर्याउनुपर्छ आज। त्यही भएर तपाईँहरूलाई म के भन्छु भने तपाईँहरू बाइबल पढिदिनुहुन्न, बाइबल पढ्नुहुन्न, अनि त्यहाँदेखि तपाईँहरू यो कुराहरू जान्नुहुन्न र आज के गर्नुहुन्छ थाहा छ? पुरानो मनुष्यको स्वभावमा स्वस्थानीको साङ्गे, तीर्थ व्रत अनि के भन्छ यो र त्यो हो। अब त्यो तपाईँहरू सबै कुराहरू आफूले लिनुहोस्, त्यसमा परमेश्वर हुनुहुन्न। परमेश्वरको आत्मा स्वतन्त्र छ, परमेश्वर स्वतन्त्र। तपाईँहरूको नुहाउनु भयो कि भएन, कपडा धुनु भयो कि भएन, अनि तपाईँहरू के खानुहुन्छ के लाउनुहुन्छ त्यो हेर्नुहुन्न परमेश्वरले। किनकि हालेलुया, तपाईँहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। जुन यो कुराहरू तपाईँ जान्नुहुन्छ नि, म तपाईँहरूलाई भन्छु, एउटा पुनामा एउटा भविष्यवक्ता थियो, मलाई परेको कुराहरू, अनि त्यो बहिनी अनि उसको त्यो दिदी अनि त्यसको छोरा र छोरी विश्वासी चर्चमा आउँथ्यो। अनि उसको बुढा चाहिँ कम्पनीमा सेक्युरिटी काम गर्थ्यो, रक्सी पिउँदो रहेछ, मगर जाति हो। त्यही भएर ध्यान दिएर सुन्नुहोस्। अनि मैले त्यहाँनिर जुन भविष्यवक्ताबाट प्रार्थना गर्नु जाँदाखेरि डाइरेक्ट उसले भन्यो, तैँले, हाम्रो नेपाली नै जाति हो, अनि त्यो चाहिँ महाराष्ट्रनको भविष्यवक्ता, अनि उसले डाइरेक्ट भन्यो, तैँले तेरो श्रीमानसँग नसुत भनेर भनिदियो, किनकि त्यसले रक्सी खान्छस्, तैँले बत्तिसमा लिएको छ भनेर भन्यो। मलाई धेरै टेन्सन लाग्यो। बाइबलले भनेको छ तँद्वारा तेरो जातिहरूको उद्धार हुन्छ। हालेलुया। अनि बाइबलले भनेको छ, कहाँ त्यसरी भयो त? त्यसो भने त त्यो त श्रीमानै भएन। म चाहिँ भन्छु बाइबलले भनेको छ प्रेमले संसारलाई जित्यो। जति आज छोरा र आज परिवार बिग्रेको छ नि, पति पत्नीको सम्बन्ध अथवा मिनिस्ट्रीको सेवकाईको सम्बन्धलाई टुटिराखेको छ नि, पति र पत्नीको सम्बन्धलाई बुझ्न नसकेर हो। प्रिय मण्डली, एकदम स्पष्ट मैले यही कुराहरूबाट तपाईँहरूलाई म भनिदिन्छु, तर अहिले यही भिडियोबाट तपाईँहरू बुझ्नुहोस्। यहाँ बाइबलमा यूहन्ना 4:24 पनि यही भनेको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधना गर्नेहरूले आत्मा र सत्यताको आराधना गर्नुपर्छ। हालेलुया। परमेश्वर आत्मा हुनुहुन्छ। जुन परमेश्वर तपाईँभित्र हुनुहुन्छ भने तपाईँलाई त्यहाँ कहाँ बार्नु भनेको छ? तपाईँको यहाँ सुन्नु, पुरानो मनुष्यले हरेक किसिमको व्यवस्था थियो। क्रुसबाट यीशु मसीहले 2000 साल पूर्व तपाईँ र मेरो लागि आफ्नो जिन्दगी, हाम्रो के भन्छ, हामीलाई, हामी एउटा मन्दिरमा एउटा बलि चढाउन लगेको भेडा अथवा बाख्रा जसरी यीशु मसीह क्रुसमा पहाडमा एउटा बलि बन्नुभयो मनुष्य जातिको लागि। यीशुको रगतले कुनै बारबेर छैन। तपाईँ आराधना जसरी पनि गर्नुहोस्, आत्मा चाहियो परमेश्वरलाई, तपाईँभित्र उहाँ बस्न चाहनुहुन्छ। प्रिय मण्डली, तपाईँ पवित्र आत्मा, तपाईँभित्र प्रभु यीशु हुनुहुन्छ नि। यहाँ सुन्नु, अर्को कुरो, जब तपाईँ पति पत्नी एउटा बेट हुन्छ नि, त्यहाँ हरपल आराधना गर्न सक्नुहुन्छ, हरपल। त्यसो भने त बार्नु पर्यो नि, त्यसो भने त नराम्रो हामी अलग्गै हुनु पर्यो नि। जसरी कि पञ्चमी व्रत लिएको छ, साङ्गे लिएको छ, यो लिएको छ, त्यो लिएको छ, थाहा छ नि त। अरे हामीले त्यतिखेर मैले भने, अनि पछाडि मलाई यो कुराहरू त्यहाँनिर हामी अब फेरि नेपाली नेपाली त्यो पास्टर नभएको होला, अनि मैले त्यो कुराहरू धेरै पछाडि प्रकाश पाएँ, मलाई धेरै खुन्दुली भयो। यस्तो त हुँदै हुँदैन, परमेश्वर यस्तो हुनुहुँदैन। जो म त्यो पुरानो स्वभावमा, पुरानो संस्कारमा, पुरानो मनुष्यको साथ थिएँ र मेरो आमा बाउ, मेरो परिवार, मेरो दिदी बहिनी, दाजुभाइ, मेरो छरछिमेकी अनि हाम्रो घरको त्यो संस्कारमा म थिएँ। जुन पुरानो मनुष्यमा म थिएँ भने म त्यहाँ छुइनँ भनेपछि मेरो प्रभु स्वतन्त्र हुनुहुन्छ। जब म पवित्र आत्माभित्र हुन्छु भने आज बाइबल हामीले जहाँ पनि पढ्न सक्नुहुन्छ। पहिलो प्रथम हामी यो अरू बुक होइन, तर बाइबल यहाँ पवित्र धर्मशास्त्र लेखेको छ, सबैभन्दा पवित्र र असल र बाइबल जति यस पृथ्वीमा कोही पुस्तक छैन। र बाइबलको कुराहरू पुरा लेखिएको थियो भने पृथ्वीले थाम्दैन थियो। त्यही भएर प्रिय मण्डली, तपाईँ हामी जान्नुपर्छ, विशेष गरी हाम्रो आशिष हाम्रो घरमा, घरभित्रको हाम्रो सभ्यता जुन अदनको बगैँचाबाट, आदम र हावाबाट, कैन र हाबेलबाट जुन मनुष्य जन्मेर आएको छ, जुन दुष्टले, जुन श्रापले जुन दुनियाँलाई देखाउँछ, सब जो भित्रका गुणहरू खराब ती निकालेर फाल्नुहोस् त तपाईँको जीवनमा आशिषै आशिष छ। पति र पत्नीको पहिलो प्रथम के हो? पहिलो प्रथम पति र पत्नी के हो त्यो बुझ्नुहोस्। आज त्यो आदर र त्यो सम्मानमा तपाईँहरू पति र पत्नीमा जोडिएर त्यो आराधना गर्नुहोस् त। तपाईँहरू उपास बस्दाखेरि कसले भन्यो पति र पत्नी मिल्नु हुँदैन? धेरै कुराहरू छ, म खोलेर बताउँछु, भिडियो धेरै लामो भएको छ। त्यही भएर प्रिय मण्डली तपाईँहरू जान्नुपर्छ। हलेलुया। तपाईँहरूले आशिष पाउनुहोस्। मलाई यस्ता कुराहरू धेरै छन्, नजानेर पास्टरको बिहेमा थाहा छ रक्सी खुवाएको छ, कनानमा बिहेमा दाखरस बनाए यीशु मसीहले भनेर कस्तो नसा खुवाएको, रक्सी खुवाएको छन्। जुनै पनि नसालु एक वर्ष पछाडि जुन रक्सी खाएर सुतेपछि गुन्द्रीदेखि उठेर फाल्नुभयो, फेरि मलाई मनमा एकदम भेच्छान भयो। अनि त्यहाँदेखि एक वर्ष पछाडि मैले त्यो प्रकाश पाएँ, रक्सी खानु भनेको व्यभिचार गर्नु हो। ध्यान दिएर सुन्नुहोस्। लोतको कहानी हेर्नुहोस्, नोआको कहानी हेर्नुहोस्। जुन बाउ नाङ्गो देखेर छोरोले देख्दाखेरि शराब परेको छ, कस्तो डेन्जरस भयङ्कर शराब छ। आफ्नो बाउलाई छोरोले त देखो। त्यही भएर रक्सी व्यभिचार हो जुन खराब। त्यही भएर मदपानबाट अलग र रिस घमण्डबाट जुन पुरानो मनुष्यबाट हामी अलग हुनुपर्छ। म यो समय मिल्यो भने फेरि प्रभुले साथ दिनु भने म यो नयाँ र पुरानो मनुष्यको अझै भागमा लान्छु है, अझै गहिराइमा। तपाईँहरूले पक्कै पनि सानो भिडियोबाट धेरै ठुलो आशिष पाउनु भएको छ। तपाईँहरू बुझ्ने प्रयास गर्नुहोस्, तपाईँहरूको आराधना किन खुलेको छैन। अनि तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ नि, छर छिमेकी अथवा अरूले तपाईँले अर्कोको पुरानो मनुष्यको आराधनाले तपाईँको आत्माको आराधनालाई टक्चर हानिरहेछ। त्यही भएर तपाईँभित्र प्रभु हुनुहुन्न नि, अनि त्यहाँदेखि भण्डाफोर भइरहेछ। अर्को कुरो धेरै पोइन्टहरू छन्। त्यही भएर यीशुलाई चिन्नुहोस्। मसीह त्यो मनुष्य हो, त्यो नयाँ करार हो यीशु, त्यो नयाँ करार हो, नयाँ व्यवस्था हो, त्यो करार हो उहाँको रगत। जान्नुहोस्। म फेरि तपाईँलाई समय अथवा परमेश्वरले अगुवाई गर्नु र समय मिल्यो भने तपाईँसँग आउँछु। आशिष हुनुहोस्। जय मसीह।